डोनाको बुवाले धेरै रक्सी खाएर चाहिँ शरीरमा खुनको मात्रा भन्दा पनि पानीको मात्रा बढी भएको अथवा रक्सीको मात्रा बढी भएको उहाँको परिवारहरूले जानकारी गराइरहनु भएको छ हैन। अनि त्यो उसमा चाहिँ उहाँको मम्मीले, डोनाको हजुरआमाले चाहिँ छोरालाई यति राम्रोसँग सम्झाउनु भएको, रुँदै सम्झाउनु भयो, राम्रोसँग सम्झाउनु भयो, तर रक्सी खाने अथवा यस्तो लत लागेको मान्छेलाई जसरी सम्झाए पनि ऊ व्यक्ति सम्झिन चाहिँ चाहँदैन जस्तो पनि मलाई लाग्यो। कहाँ कता भनिरहनु भएको त्यो उहाँको रियाक्सनै त्यस्तो थियो हैन। अनि के भन्छ त्यो फलफूल खा त छोरा हैन, खानेकुरामा केही पनि कमी छैन, तागतिलो खानेकुरा खा, त्यो जाँडको झोल रक्सीको झोल खाएर त गनाउने झोल खाएर आफ्नो शारीरिक स्थिति कमजोर किन बनाउँछस्, त बिना भोलि त रहेनस् भने बुहारी एक्लो हुन्छ भनेर एउटा लाइक हुन्छ नि सम्झाउँदै रुँदै गर्नुभएको त्यो उसले चाहिँ यहाँ घत लाग्यो के, लाइक हुन्छ नि एउटा आमाले छोरालाई सम्झाइरहँदाखेरि रुँदै सम्झाउनु भएको क्या। तर डोनाको मम्मी कति बलियो हुनुहुन्छ है, उहाँको स्वभाव पनि त्यत्तिकै राम्रो, उहाँले सम्झाउने तरिका पनि त्यत्तिकै राम्रो। अब डोनाको बाबा सुध्रेलान् नसुध्रेलान् त छुट्टै कुरा छ। त्यसै बीचमा चाहिँ कुरा गरिरहेकै क्रममा चाहिँ डोनाको श्रीमतीले पनि चाहिँ देवीले बाबा कि तपाईँलाई सुधार केन्द्रमा राख्नुपर्छ त भनेर पनि उनले प्रश्न गरिन् र त्यो प्रश्नले धेरैजना दर्शकहरूले चाहिँ कमेन्टमा बुहारीले बोल्ने तरिका भएन, ससुरासँग त्यसरी नै बोल्ने हो त भनेर पनि प्रश्न गरेका छन् हैन। अनि यस्तो जण्या रहेछ, यस्तो ऊ रहेछ, यो धेरै जाँड खाँदो रहेछ यता त्यता पनि भनेर भन्नुभएको छ। अनि यस्तो कुरा त गोप्य कुरा गोप्य रूपमा राखेको भए पनि त हुन्थ्यो नि, किन डोनाले चाहिँ सोसल मिडियामा राखेको होला पनि भन्नुभएको छ। आफ्नो थट्स, आफ्नो विचार मान्छेहरूले व्यक्त गर्छन् हैन। फर्स्ट अफ अल त यो संसारमा डोनाको बाबाले मात्र रक्सी खाएको छैन, यो दुनियाँ संसारले सबैले खान्छ है, छोरा छोरी केटा केटी श्रीमती महिला सबले खाइराखेका छन्, तर कति लिमिटसम्म खाने भन्ने हो। प्लस उहाँले यो जुन भिडियो सेयर गर्नु भएको छ यो मलाई एकदमै कस्तो तरिकाले पोजिटिभ तरिकाले लिनुहुन्छ भनेपछि उहाँले भन्न खोजेको धेरै रक्सी खाएपछि यो हुन्छ है, शरीर यसरी अशक्त हुन्छ भन्ने कुरा पनि उहाँले चेतनाको लागि पनि भिडियो बनाउनु भएको हुन सक्छ हैन। तर उहाँ एउटा युट्युबर एउटा भ्लगर भएको कारणले गर्दाखेरि उहाँको घरायसी समस्यादेखि लिएर उहाँको खुसियालीसम्म सबै कुरा छरपष्ट नै हुन्छ सोसल मिडियामा हैन। अहिले यो मात्र किन राखिस् भन्ने प्रश्न त कदापि पनि चित्त बुझ्दो छैन। प्लस उहाँको बुहारीले बाबा तपाईँलाई सुधार केन्द्रमा राख्नुपर्छ त, उसले सोध्ने तरिका नै त्यही हो, बुहारीले सोध्न नहुने हो र। उहाँहरू एउटा त यस्तो रिलेसन छ उहाँहरूको, छोरी बुहारी सासू ससुरा, यस्तो सासू ससुरा बुहारी भनेर छुट्याउँदैनन् क्या, उनीहरूले छोरी समान व्यवहार गर्छन् देवीलाई भनिसकेपछि उहाँले एउटा चिन्ताजनक तरिकाले बाबा हजुरलाई यसरी राखौँ त भन्ने कुरा प्रश्न त सोधिएको हो नि त, कि घरमै सुध्रिनुहुन्छ अथवा सुधार केन्द्रमा राख्दाखेरि हजुरलाई कम्फर्टेबल हुन्छ भनेर उनले त्यो प्रश्न सोधिरहँदाखेरि धेरैजनाले चाहिँ बुहारीले सोध्ने तरिका, तपाईँ हामी नै छुट्याउँछौँ कि बुहारी के हो, ससुरा के हो, सासू के हो, नन्द के हो होइन, छोरी के हो भनेर हामीले नै त्यो क्याटेगोरीमा धकेल्छौँ कि। त्यसपछि हामी आफै के भन्छौँ भने बुहारीलाई चाहिँ छोरीको दर्जा दिएन, त्यहाँनिर छोरीले सोधेको भए सायद त्यस्तो भनिँदैन थियो पनि के, ए छोरीले यस्तो प्रश्न सोध्यो भनेर। बुहारी र छोरीमा अन्तर गराउने पनि हामी नै हौँ कि जस्तो पनि लाग्छ। प्लस अब संसारमा सबै व्यक्तिले खान्छन्, जाँड रक्सी नखाने कोही पनि छैन र नौलो उहाँले केही गर्नुभएको छैन जस्तो लाग्छ। तर एउटा कुरा चाहिँ के हुन्छ भने रक्सी खाने मान्छे अथवा जुवा तास खेल्ने मान्छे अथवा भाङ धतुरो खाने मान्छे एक एकवटा लत समातेको हुन्छ क्या व्यक्तिले। त्यो लत छुटाउनको लागि तपाईँ हजार कोसिस गर्नुहोस्, लाख कोसिस गर्नु, उसले छोड्दै छोड्दैन क्या। त्यो लागे सानैदेखि लागेको बानी कहाँ छुट्छ र नानी भने जस्तै हो के। र अब त के भन्छ, अब सुधार्नु पर्ने आफूले आफैलाई हो। म एउटा जस्ट उदाहरण के दिन्छु भने हाम्रो रिमा समाज सेवामा एउटा त्यो के अरे के नामको व्यक्ति हुनुहुन्थ्यो नि, हो त्यसलाई त्यहाँ कति ठाउँबाट रक्सी खाएको भेटाउने, त्यो एकदमै धेरै राम्रा राम्रा कुरा गर्थ्यो नि, त्यो नामै बिर्सेँ म त्यसको होइन, त्यो दाई होइन कति ठाउँमा फेरि त्यो रिमा समाजमा ल्याउने, फेरि त्यो भागेर गइहाल्ने, फेरि रिमा समाजमा ल्याउने, फेरि भागेर गइहाल्ने। यति राम्रो संस्कार दिनुभयो रिमा समाजको बहिनीले होइन, कति धेरै उसलाई माया गरेर राख्नुभयो, तर त्यो मायाको लायक भएन। मलाई त्यहाँ औडा फिल भयो, मलाई त्यहाँ एकदमै त्यो बन्धनमा राखे जस्तो भयो भनेर फेरि भागेर अहिले रोडमै छ नि त। अम्बिका भन्ने, अम्बिका गजुरेल हो कि अम्बिका समथिङ के हो है, गजुरेल हो कि समथिङ के हो त्यो व्यक्ति हो। सुँगुरलाई त के अरे स्वर्ग जान्छस् भन्दाखेरि गु खान पाइन्छ भने जस्तै हो क्या। यो लत छुटाउन त्यति सजिलो हुँदैन। उहाँहरूले सम्झाइरहनु भएको छ, काउन्सिलिङ गरिरहनु भएको छ राम्रो तरिकाले, तर यो लत लागेको मान्छेले चाहिँ खासै छोड्छ जस्तो मलाई लाग्दैन। र रक्सी खाने परिवारमा एकजनाले रक्सी खाएर एकदमै धुमधाम मचाउँछ भने त्यो परिवारमा सुख शान्ति कहिल्यै पनि हुँदैन क्या। बाहिरी वातावरणमा हाँसिएला, खेलिएला, घुमिएला, राम्रो राम्रो ठाउँमा गइएला, राम्रो राम्रो खाएको देखाइएला, तर यो आत्माभित्र चाहिँ कहिले पनि शान्ति भएको हुँदैन क्या। मलाई त्यस्तै फिल भयो क्या। एउटा आमा रोइरहनु भएको छ, छोरा त रक्सी छोड्दे प्लिज, तेरो शरीरमा खुनको मात्रा कमी भइसकेको छ, त फलफुल खा, तँलाई खानको लागि अरू धेरै कुराहरू छ, शक्तिशाली कुराहरू खा होइन, एउटा शरीरमा एनर्जी आउने खालको कुराहरू खा। तर छोराले सुन्न र मान्नै, सुन्न त सुनिराख्नु भएको छ, तर डिबेट गरिरहनु भएको छ त, त्यहाँनिरमा तर्क राखिराख्नु भएको छ क्या, होइन केही हुँदैन अब छोड्छु। तर उहाँले कस्तो गर्नु हुँदो रहेछ भने छोड्छु भनेको 2-4 दिन छोड्ने फेरि खाइहाल्ने। तर यो बानी चाहिँ छुट्ला जस्तो लागेन। र उहाँको परिवारको यो कुरा सुन्दाखेरि र आमाले जुन तरिकाले सम्झाउनु भएको डोनाको हजुरआमाले होइन छोरालाई, यहाँ दिलमा लाग्यो क्या। एउटा आमा एकदमै धेरै पीडित भएर रोएर सम्झाइरहनु भएको छ, तर त्यो छोराले सुनेर मानिदिएको भए हुन्थ्यो। हजुरहरूले हेर्नुभयो कि नै? हजुरहरूलाई के के भन्नु मन लाग्छ प्लिज भन्नु होला है।